स्वतन्त्रले के गर्छ? स्वतन्त्र कुनै पनि हातमा सरकारमा जानु हुन्न। अब रवि लामिछानेकोमा चाहिँ एउटा ठुलो प्रश्न आछ के भने प्रकाशमानलाई बरु उनी जितुन् बरु भनेर उनको उम्मेदवारले जित्छ भन्ने नै थिएन, उनले मान्छे खडा गरे नम्बर 1मा, त्यो फाइदा प्रकाशमानलाई भयो। रविन्द्र मिश्र हारे, ठिक छ, उनलाई रविन्द्र मिश्र यो लिङ्गदेलको पार्टी मन पर्दैन भन्यो भने नि त्यो होला, तर काट्नलाई उठाएको भन्ने छ एउटा चाहिँ। दोस्रो, गगन थापा सबै ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा सबै ठाउँमा स्वतन्त्र उम्मेदवार, गगन थापा विरुद्ध चाहिँ किन नउठाएको? के थाहा नभएर कि ओहो गगन थापा त जित्दैन, हामीले त त्यहाँ डिपोजिटै चट हुन्छ भनेर रविले नउठाएको हो कि, वा उनी कुन लबीमा छन् त्यो लबी र यिनीहरूको लबी मिल्यो कि भन्ने प्रश्न आछ। त्यो चाहिँ अरूले गरेको प्रश्न, मेरो त हो। उम्मेदवार किन खडा गरेर यहाँ प्रश्न आयो, साँठगाँठ छ कि भनेर है। र हामी।